Hello everyone, welcome back. मेरो भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी यसो भिजिटको लागि निस्किएका छौँ होइन, सेल्फी हान्नतिर व्यस्त भइरहेछौँ, रमाइलो गर्न हिँडेको। अनि पुरै नि इन्जोय के इन्जोय। पर नुम्बुरमा चाहिँ हिमाल रहनेछ हाम्रो पालाको जस्तो, अहिले नुम्बुरमा चाहिँ हिमाल रहनेछ हाम्रो पालाको जस्तो। अहिले त पाखै पाखै भइसकेको छ यो नुम्बु र काइलुङ भन्ने छेउतिर। अनि हामी चाहिँ पत्ताले पुग्न पुग्न आँटेको छौँ। अब बेली डाँडातिर आइसकेका छौँ। हाम्रो एकजना भान्जी चाहिँ बिरामी बिरामी हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँलाई अलिक गाह्रो भएछ र हावा खुवाउँदै उनलाई पनि निकालेका छौँ।
अनि उयो सलेरी होइन त,
तीव्र रूपमा आज चाहिँ हामी बेलुका गएर जान्छौँ।
यहाँबाट जाने हो भने सबैको फोटो
पत्ताले ढाब डाँडामा चाहिँ आएर हामीले खाना खाइसक्यो। अब यहाँबाट चाहिँ हामी करिब करिब बिस्तारो बिस्तारो पिकेतिर लाग्छौँ। यो मजाले अब यहाँबाट चाहिँ हामी उता जान्छौँ। हाम्रो कति भएको छ नि साउनी दिदीकोमा खाना खाइयो। ल, मगर होटलको साउनी चाहिँ हुनुहुँदो रहेछ, उहाँकोमा खाना मजाले खाइयो। अनि तपाईँहरू पनि पिकेतिर जानुहुन्छ भने ठ्याक्कै पिकेको दाहिने साइडतिर उहाँको होटल रहेछ र यहाँ खानाको पनि राम्रो सुविधा रहेछ र मिठो खुवाउनु भयो उहाँले, आरामले खाइयो। हामीले गाडीमाथि पार्किङ गरेर पानी लिन चाहिँ हामी दुईजना आएको छौँ। हाम्रो गणेश आमाले जार बोकेर आएको छ माथिबाट। अनि पानी चाहिँ यहाँनिर पनि छ है। अनि पानीको मुहान अब यति नै हो। अब यहाँबाट मासतिर त्यो पाइप पानी चाहिँ यसरी यहाँसम्म आइपुग्यो, तर पानी चाहिँ पाइपमा युज गरेको रहन्छ। पाइपहरू चाहिँ छ टन्नै। हामीले पानी भर्नलाई पो समस्या लाग्यो त यहाँबाट। अब हामी केटोले यहाँ पानीको लागि चाहिँ जुगाड गरिरहेछ।
समस्या लाग्दैन।
यतापट्टिको पानीलाई हेरौँ त हामीले साह्रै अब योभन्दा माथि चाहिँ पानीको मुहान छैन होला भन्ने पूर्व अनुमान गरेर चाहिँ यतापट्टि हामीले पाइपको लागि व्यवस्थापन गरेर यो उहाँ यहाँको लोकलहरूलाई खाने पानी नै होला, यो पक्कै टपकै होला।
हाम्रो पूर्व अनुमान
अनि यो चाहिँ अव्यवस्थितै रहेछ यहाँ। अनि यो पानीबाट चाहिँ हामीले लाँदैछौँ।
सार्वजनिक धारा व्यवस्था
सार्वजनिक धारा व्यवस्थापन तल घरतिर पनि हेरेको खासै धारामा पानी देखेन। अनि यतै अब यहीबाट अन्तिम पोइन्ट भएकोले गर्दा यही लैजाउँ भनेर चाहिँ हामीले लिन आएको छौँ। बुद्धि जुगाड लगाएर भए पनि पाइपमा पानी त खसाइ छोड्यो साथीले। अब मुखसुख धुन्छ लेखाको पानीले बिहान नधोइकन हिँडेको केटाहरू अब घाममा चाहिँ
यो मुख धुनु भनेको एक हिसाबमा आफैमा शुद्ध हो।
शुद्ध हो यो एकदम। लेकमा आएको, लेकमा आउँदाखेरि शुद्ध त हुनु परिगयो नि, ब्राह्मणको छोरो
ब्राह्मणको छोरा
कायदा छ नि। अब एक जार पानी बोक्ने हो। आज केटाहरूले छोइला बनाउँछन् नि।
छोइला त नपियो उहाँ धुलालेमा
भरे नाइट क्याम्पको लागि चाहिँ होइन, क्याम्प फायर गर्नको लागि दाउरा निकालिरहेको छु जङ्गलभित्र। यहाँको लोकल मान्छेले चिरेको होला, मैले यहाँबाट लुटेँ एक आङ्लो, अनि साथीहरूले पनि लुट्दैछन् परतिर। अब माफ गर्नु ल, परदेशी हो हामी, देख्नु हो भने पनि हामीलाई माफ गर्नुहुन्छ भन्ने चाहिँ लागिरहेछ। यस्तै हो परदेशतिर हेर्दाखेरि। हाम्रो गाडी चाहिँ त्यसभित्र राखेको छ है। अनि साथीहरू उता गए दाउरा खोज्न। हामीलाई दाउरा यसभित्र टन्नै चिरेर चाहिँ राखिदिएको रहेछन्, देख्यो भने त कराउँछन् होला। परदेशी हो, माफ गर्नुहुन्छ। ल ल ल केटा ल ल, हाम्रो कान्छाले पनि ल्याइसकेछ। ल अर्को हाम्रो भान्जाले पनि ल्याइसक्नु भएको छ। यतिको त माफी पाइन्छ। साहु साहु अर्कोले पनि ल्याउँदैछ तलबाट। ल ए यतिको चाहिँ
हात गयो नवीनको बनाइदिउँ न, बाङ्गो बाङ्गो हिँडेर भए पनि ल्याउँदैछ भनेर।
जस यतिको हामी इन्जोय चाहिँ गर्छौँ क्या भरे। हाम्रो गाडी यहाँ पार्किङ पानी ऊ माथि राखेको छ। अब माथि पाइन्छ पाइँदैन, पहिलोचोटि आएको, पाइए पनि ठिकै छ नपाइए पनि ठिकै छ। यति भएपछि हामीलाई पुगेन भने माथिको झ्यास झुसहरू उखालेर भए पनि तोड्नुपर्छ।
लास्ट चाहिँ हावा छ नि त यो डाँडामा होइन। अनि अब चाहिँ अर्कोबाट पनि बाटो चाहिँ रहेछ, तर मैले यो बाटो बढी डाँडा डाँडा हिँडेको हुनाले यताबाट चाहिँ होइन हामी सर्लक्कै गइसक्यौँ, हाम्रो गाडी गइसक्यो। अहिले चाहिँ हामी पुरै डाँडा डाँडा गइरहेको छौँ। सेल्फीको टाइम भएको छ, हावाले उडाएर भएन। गाडी अलिकति यता निस्किन सकेन होइन, अनि गाडी तलबाट चाहिँ रेस दिएर ल्याउने भनेर चाहिँ हामी ओर्लिएका छौँ। अलिक तलबाट रेस दिएर हान्न ल्याउनु पर्ने भयो। बाटो चाहिँ अब पिके डाँडातिर यस्तो छ है, पिके पुग्न पुग्न आँटेका छौँ। लास्ट हावा चल्छ है, अनि यो उकालो निकाल्नु पर्नेछ। गाडी चाहिँ तलबाट रेस दिएर उकालो चढाएर आउँछ हामीले यस्तो भित्रबाट। अहिले चाहिँ गाडीलाई उँभो पठाइयो होइन, अनि यो कुनाबाट चाहिँ गाडी चढ्न सकेन, त्यही भएर यताबाट चाहिँ हामी सबै ओर्लेर गाडीलाई हल्का बनाएर पठाइयो। हाम्रो एक दुईजना बिरामी बिरामी हुनुहुन्छ। ल यस्तो छ है, धुलोले यहाँ ओहिरो छ, साथीहरू पछाडि पछाडि छन्। गाडीलाई चाहिँ उता पठाइयो, माथि डाँडा डाँडा गइरहेछ हाम्रो गाडी, गइरहेछ गइरहेछ। हामी चाहिँ हिँडेर गइरहेछौँ अलिकति हल्का यहाँ। अनि यसरी हामी चाहिँ हिँडिरहेछौँ। हाम्रो पार्टी चाहिँ पछाडिबाट आउँदैछन् दुईजना, एक दुईजना गाडीमा पुग्यो। हामीले चाहिँ अलिकति हिँड्ने मजा लागिरहेछ भनेर हिँडिरहेछौँ। यतिको मार्क्स लगाइएन भने त चिसोले गएर जाने रहेछ नि हावाले। अब करिब करिब हाम्रो यो गन्तव्य चाहिँ यतैतिर होला होइन, योभन्दा अगाडि चाहिँ नजाने कुरो देखियो। गाडी अगाडि बढ्दैन, हाम्रो गाडी अगाडि जाँदैन जस्तो कुरो छ होइन। अगाडि गाडी जाँदैन दाजु?
जान्दैन हजुर,
हो, लास्ट पोइन्ट यतै हो।
यतै हो।
अब भनेपछि अब हाम्रो चाहिँ अन्तिम अन्तिम आइपुगेको रहेछ। सबै जनताहरू चिल र बिल भइसक्यो होइन। लगभग लगभग 3550 मिटर रहेछ यहाँ चाहिँ यो हाइट चाहिँ यता रहेछ। अब वेट टु पिके उता पऱ्यो उता। नवीन भाइसँग चाहिँ हामी पछि पछि छौँ अहिले, साथीहरू अगाडि गइरहेछन्। अब पानी त यहाँ पनि रहेछ, यस्तो ठाउँमा पानीको सुविधा रहेछ। अब हामीले अब क्याम्प खडा गर्ने कतातिर गर्ने भन्ने थाहा छैन। यो चाहिँ हावाले गर्दाखेरि होइन लास्ट छ नि त चिसो हावा, आँखा धुलो बालुवा हावामा बालुवा उडाएर आउँदो रहेछ। यस्तै छ है, तपाईँहरू पनि आएर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ योतिर। साथीले अगाडि गाडी लगिसक्यो, हामी चाहिँ यसरी बाई फुड हिँड्दैछौँ। अहिले हामी यसरी हिँड्दैछौँ। लास्ट सोलुखुम्बुको सबैभन्दा होइन प्रख्यात मानिएको पिक, पिके पिक भनेर पनि बुझिन्छ। यहाँ बाटो चाहिँ भर्खर भर्खर यतिको बनाइएको रहेछ। यो बाटोलाई हामीले फलो गरेर आउँदाखेरि हाम्रो गाडी चाहिँ अब अन्तिम यसैभित्र रहनेछौँ र भोलि चाहिँ हामी पिके भोलि बिहानै उठेर सनराइज भएको त्यो डाँडामा गएर हामीले हेर्ने निदो गरिरहेका छौँ। अब हेरौँ आजको क्याम्प बनाएर लगाएपछि कस्तो हुन्छ, बिहानको अवस्था, राति कतिको टिकिन्छ भन्ने मात्रै छ। जस हिउँ छैन, पानी छैन, चिसो चाहिँ छ अत्याधिक, कान ठाडो बनाइराखेको छ होइन, काँडा उम्रिरहेको छ यता र उता। अब भोलि बिहान हाम्रो साहुबा चाहिँ ढुङ्गा हटाउँदै हुनुहुन्छ, पिर छ उहाँलाई। ओ साहुबा, ओ अब हाम्रो गाडीको इन्डिङ पोइन्ट चाहिँ यो, यहाँबाट आगे जाँदैन, अगाडि जाँदैन। अब हामीले क्याम्पिङ यतातिर कता गरौँ?
ठोकाउँदै ल्याएछौ। कहाँ हामीले हेरेको तिम्रो गाडी देख्यो।
अब चाहिँ हाम्रो क्याम्प यहीँ खडा गर्ने भयो। अब हाम्रो टेन्सन निकालिन्छ, दाउरसरी निकालिन्छ। हाम्रो बहिनीहरू कुक पनि हुनुहुन्छ यता, खतरा रेसिपी बनाउनुहुन्छ उहाँले।
त्यही भएर यसले म हिँड्दै आएछ भनेको नि, यसले गर्दा बढी यता ल्यायो नि।
के गाडी कहाँ बढी यता छ, यहाँ ठिक्कै ठाउँमा छ हो नि त प्रदीप दाइ, भन्नु न केही न केही।
पर त्यो ओह्रालो छ नि, त्यो घर परतिर ओह्रालो छ नि, त्यहाँ चाहिँ खराब छ नि।
अरे यहाँ क्याम्प बनाएको यहाँ बज्नु परेन स्पिकर, अनि यहाँ नलै हुन्छ, जसरी बोकेर भए पनि ल्याउने हो।
ल यहाँ साउको यतिको प्रस्तुति चाहिँ ठिक छ क्या। गाडी ठोक्यो भनेर यहाँ पुरा हेलो हेलो हेलो। साथीहरूले चाहिँ अब टेन्सन टाँकियो। अब हामी चाहिँ अब यसरी यहाँनिर क्याम्पिङ गर्ने भयौँ। यता चुलो चाहिँ हाम्रो अर्ग्यानिकै चुलो हुन्छ। अनि भान्जाले चुलोको लागि विशेष खनिराख्नु भएको छ। अनि यतापट्टि यस्तो छ है। अनि हाम्रो चाहिँ यहाँबाट उता गाडी नगइसकेपछि हामीले यहीँ मगराङ मुङ्ग्रुङ टेन्सन टाँगिसक्यौँ। हाम्रो गाडी यहाँ छेउमा म्युजिक स्युजिक बजाउनु पर्दा भरे चट्ट छ ल। अनि अब हामीले खान्तेपिन्तेको लागि यहाँ हामी तयारी गर्दैछौँ। अनि यहाँ सट्ट क्रोक्सा बिला नि हो। अनि यहाँ चुलो बनाउने अर्ग्यानिक चुलो। अनि हाम्रो भित्रको लागि रेड कार्पेट छ।
त्यो लिएर त पाल्लो लिएर त।
यहाँ तास खेल्न आँटिरहेछन् कोही। हाम्रो क्याम्पमा चाहिँ होइन, अहिले चाहिँ हामीले यसरी आगो बालेर चाहिँ हामी चाउचाउको सुप खाने भयौँ। हाईमा अलिकति सुप आइटमलाई बल दिने भयो। चाहिँ अब बेलुकाको लागि
तपाईँको यो ठ्याक्क साग पाक्छ क्या दाइ, सुन्नुभयो?
डिनरको लागि चाहिँ उहाँहरूले होइन यहाँ
यो रेडी गरुन्जेलमा तपाईँको पाक्छ क्या।
मिट तयार गर्दैछन्। अनि अब यता कुकहरू चाहिँ हामीले चाइनादेखि ल्याएका छौँ।
मिर्ची कुखुरा बाउन्स
अनि मिट सब यता बङ्गुर भन्दै थिएँ, बङ्गुर चाहिँ होइन है, फेरि स्पेसल खसी चारखुट्टे लिएर आएका छौँ। अनि इन्जोय गर्दै हुनुहुन्छ यहाँ। अब काटेर अहिले खाएपछि झन् इन्जोय गर्ने हो। 3 बजे हिँडेको, अझै हाम्रो यात्रा जारी भइरहेछन्। अहिले हामी बिसाइरहेछौँ। माथि चन्द्रमा देख्न सक्नुहुन्छ। अनि यतातिर पछाडि आउँदैछन् हाम्रो साथीहरू। हामी चाहिँ पिक चढ्नलाई राति 3 बजे हिँडेको। चन्द्रमा चाहिँ यता छ है। ल चट्ट एल्लीखु पिके गाउँपालिकाको पिकेमा हामी आएको होइन। यो बिहान हामी तल क्याम्प बसेर 3 बजे हिँडेको। अहिले चाहिँ होइन बिहानको यस्तो सूर्यको होइन सूर्य उदाउन लागेको छ, सनराइजिङ हेर्दैछौँ अहिले। अब मजाले देखेछौँ। अनि बिस्तारो यो नजर आइरहेछ। तपाईँले अब माथि जुन उदाइरहेछ, यतापट्टि सनराइजिङ हुन हुन लागेछ होइन। पिके दोस्रो पिक त्यहाँ छ, अनि अर्को पिक मासतिर यो पिक पुग्न पुग्न लागेको छौँ हामी। करिब यहाँ हावाले बस्न नदिएर चाहिँ सक्नुहुन्छ, हावा अत्यन्तै छ है। आजको चाहिँ अब हामी हिँडेको दोस्रो दिन हो।
सोम जाने क्या
जाँदैछन् है। समाउनै नसकिएको छ। लास्ट बबाल अहिले चाहिँ ढुङ्गामा आएर हावाले उडाउला जस्तो गरेर सबै पीडित भएर बसेका छौँ है यहाँ चाहिँ हामी। अब यहाँबाट चाहिँ होइन यस्तो बिहान 3 बजे हिँडेर अहिले चाहिँ रेस्ट गरेको यो उकालोमा। अझै पिक चढ्न चाहिँ हाम्रो माथि नै छ, अझै टाढै छ। पिके पिकमा आइपुग्न आँट्यो र दोस्रो पिक पर पनि छ होइन, त्यो डाँडा त्यहाँ पुग्नलाई धेरै टाढो छ। अहिले चाहिँ पूर्वबाट सूर्य उदाउन लागेको छ होइन। एकदम शुभ प्रभातमा आइपुगेका छौँ हामी। टोलीहरू आउँदैछन् तलबाट। भइसक्यो चिसोले समाउनै सकिन्छ। चिसो छ है, हिँड्नलाई पनि गाह्रो, हावाले हातै समाउनै नमिल्ने गरी यस्तो छ है। सबै आफ्नो आफ्नो रुटमा छन् त। ती टपमा चाहिँ यसरी तोरणहरू फरफराइरहेको देख्न सक्नुहुन्छ। हामी टप आइसकेका छौँ। अरू उता गइसक्नु भएको छ र म चाहिँ यतापट्टि अलिकति हावा नलाग्ने ठाउँमा आएको छु। लास्ट चिसो छ हात। कफी खाँदैछौँ है हामी चाहिँ चिसो। हिमाल चाहिँ हामीमा चाहिँ भइसक्यो, हिमाल तल छ। जाडोले हातै कामै गर्दैन यार। वास्तवमा छौँ हामी, यति चिसो छ कि यति चिसो छ, यस्तो चिसो छ कि हामी यस्तो हावाले गर्दाखेरि यहाँ के हामी मधेसी जस्तो भएर आएको छौँ है। हाम्रो चाहिँ यो पिकमा एकदमै मजा छ, हातै चुडेन जस्तो। गजब छ है, सोलिड छ, सोलिड छ। ए आयो, आयो, आयो। आम्मो, घाम आइसक्यो। म चाहिँ सनराइजिङको चाहिँ फोटो निकाल्न सकिरहेको छैन हात ठिराएर। सनराइजिङ भइरहेछ है अहिले चाहिँ। अघि चाहिँ उतापट्टिबाट हावा आइरहेको थियो, यताबाट सनराइजिङ भएर चाहिँ उदाइरहेछ। लेखु पिके गाउँपालिकाको यो पिकबाट चाहिँ सनराइजिङ भइरहेको भिडियो लिइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो डे 2 हो हिँडेको। हामी तल क्याम्प गरेर क्याम्पबाट हामी निस्केर चाहिँ यहाँ बिहान 3 बजे उठेर हिँडेको होला। अहिले चाहिँ हामी पिके पिकमा चाहिँ आइसकेका छौँ र पिकबाट देखिएको सनराइजिङ चाहिँ यस्तो छ। अहिले चाहिँ हाम्रो पिकमा दुईजना टुरिस्टहरू पनि आइसकेको रहेछन्, हेर्दैछन् होइन यहाँबाट भ्यूहरू। अत्यन्तै गाह्रो छ हौ यो ठाउँमा, चिसो छ एकदम चिसो, लास्ट चिसो। तपाईँहरू पनि यो ठाउँमा आएर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो ठाउँबाट हिमालहरू नजिक छन् होइन। अनि यस्तो चिसो छ कि आमामा हात कामै गर्दैन है। जाडोले गर्दा हात त ताइरहेको छन्, हातले कामै गरिरहेको छैन कि यो ठाउँमा। यस्तो चिसो छ कि यस्तो चिसो छ। खुइरीहरू पनि एकदम इन्जोय गरिरहेछन् यो पिकमा आइसकेर होइन। गाह्रो छ, यस्तो चिसो छ कि इन्जोय गरिरहेछन् है साथीहरू पनि।
लास्ट इन्जोय गरिरहेछन् होइन पिकमा आएर चाहिँ साथीहरू, यस्तो छ कि होइन। ल यता फोटो खिच्न, ल हाम्रो साथीहरू चाहिँ फोटो खिच्न पनि भ्याइरहेको छन्, सेल्फी खिच्न पनि एकदम इन्जोय भइरहेको छ है। ल यो पिकमा हिमालतिरको दृश्य, हाम्रो साथीहरूको भिडियो। यतातिर कोही गोथरिरहेका छन् जाडोमा, भिटामिन खानेहरू हेरौँ त घामको। सबैले इन्जोय गरिराख्नु भएको छ है यहाँ चाहिँ फोटो खिचेर। तर हातले काम गरिरहेको छैन के, हातले काम गरिरहेको छैन, क्यामेरा समाउनै नसक्नु छ। गरिदिनु होला। यसरी चाहिँ हामी पिक चढिसकेका छौँ हामी। चिसो चाहिँ नसक्नु समय सक्नु रहेछ, त्यही पनि जबरजस्ती छ। हिमालहरू उतापट्टि देख्न सक्नुहुन्छ है। यस्तो छ कि अहिले चाहिँ भिडियो बनाउने नसक्ने अवस्था छ कि, यसो जहाँ हावा नलाग्ने ठाउँ त्यता त्यता आएको छौँ। भ्यू हेर्नलाई पनि अति रमाइलो तपाईँहरू देखिराख्नु भएको छ। यो चाहिँ तोरणहरू होइन, यस्तो दामी भइरहेछ कि उतापट्टिको दृश्य कैद गर्न सकेको छैन। हावा लागेर हिमालहरू चट्ट उतापट्टि सर छन्। सबजना घाममा निस्केर बसिरहेछन्, उतापट्टिबाट त देखिसक्नै छैन। इन्जोय गरिरहेछन् सबैजना, उफ्रिरहेछन्। अघिसम्म राल सिगान भएको थिए बिहानको उसमा चाहिँ, अनि अहिले चाहिँ यस्तो छ है। म उतापट्टिबाट त हावा यस्तो छ कि हिमाल नजिकै पर्दो रहेछ। अनि खुट्टा तन्काउनलाई भए पनि एक्सर्साइज। यो ठाउँमा चाहिँ तपाईँहरू पनि एकपटक अवश्य सोलुखुम्बुको मान्छेहरू सबै एकपटक आउनै पर्ने ठाउँ है। अब यहाँबाट चाहिँ भ्यूहरू राम्रै देखिँदो रहेछ। अनि अब चिन्ने जान्नेले यहाँबाट काठमाडौँको स्वयम्भू पनि देखिन्छ अरे भनेर चाहिँ भन्नमा आएको छ। अब हामी त चिन्न सक्दैनौँ, अनि कतापट्टि पर्छ थाहा छैन। गुगल लोकेसन ट्र्याक गर्दा त आउँछ होला, आउनु त ठ्याक्कै यहाँबाट यो डाँडाबाट देखिन्छ अरे भनेर चाहिँ सुनेको। अघि उतापट्टि त यस्तो थियो कि
अलिक यहाँ हिलाउन लाग्यो के के उता माथि नहेर्नु, उता हेर्नु ल, क्यामेरा उता छ नि त। अलिक झार्नु त।
अब यहाँबाट अब करिब करिब हामी फर्किन्छौँ होला। बिहान 3 बजेतिर उकालो चढेको हामी क्याम्पबाट। अब यहाँबाट चाहिँ हामी ओह्रालो झरेर सर्लक्क आछु यता त म त आउँदिनँ। आज चाहिँ हाम्रो यो पिकेको क्याम्प डे 2 हो, दोस्रो दिन चाहिँ हामी पिके सफलताका साथ आइसकेका छौँ। अनि यहाँ हामी पिकमाथि पनि आइसकेर हामी सबैतिर भ्रमण गरिसक्यौँ, भिजिट गरिसक्यौँ, भ्यूहरू देखिसक्यौँ र अब चाहिँ हामी फर्किन्छौँ होला। एकदम उतापट्टिको भ्यूलाई क्याच गर्नै सकिरहेको छैन, यहाँ एकदम चिसो छ कि। अनि यहाँबाट चाहिँ हामीले यसरी गरिरहेछौँ। अब यहाँ फोटो खिच्नलाई तयारी भइरहेछन् हाम्रो चाहिँ साथीहरू होइन, अनि भिडियो बनाउनलाई चाहिँ।
तपाईँ पनि आउने होइन?
अनि हामी पनि सर आउँछन्। बस बसेर हाम्रो ग्रुप चाहिँ यसरी बस्दैछन् है। हाम्रो क्याम्प चाहिँ यहाँनिर छ है। यो ठाउँदेखि आएको हामी 3 बजे हिँडेर आएको। 3 बजे आएर यहाँ हामी 2 घन्टा 2.5 घन्टातिर आइपुग्यो। यहाँ ठ्याक्क सनराइज भएको बेला आइपुगेको थियौँ। एकदम रमाइलो छ।
अब हामी पिकेलाई बाई बाई गर्दै ओह्रालोतिर जाँदैछौँ होइन। हाम्रो साथीहरू अगाडि आधी गइसके र अहिले आउँदैछन् आधी। अनि अब यसरी आधी चाहिँ उता गइसके, आधी साथी तल झरिसके। यहाँ हाम्रो बिहान आएको बाटो चाहिँ यिनै हुन् होइन। यहाँबाट हामी आयौँ, एकदम राति नै हिँडेको, 3 बजेतिर हिँडेको होला, त्यही भएर यतातिरको चाहिँ सिन लिएको थिइनँ। यस्तो छ। हाम्रो साथीहरू फर्किँदैछन्, फर्केर चाहिँ माथि हिउँ खेलेर, हिउँभन्दा पनि सिसा रहेछ जमेको, खेल्दैछन्, आउँदैछन्। हाम्रो गणेश कमरेड चाहिँ आइसक्नु भएको छ यहाँ। हाम्रो टुर चाहिँ कस्तो लाग्यो त?
ए एकदम बबाल।
बबाल लाग्यो होइन?
हजुर,
अब फेरि फेरिका दिनमा पनि यसरी आउने सोच राख्नु भएको छ छैन?
महिनाको एकपटक चाहिँ पर्छ नै भन्ने मान्ने पनि एकपटक सक्नुहुन्छ, वर्षको एकपटक मात्र पनि जिन्दगीमा एकपटक चाहिँ आउनुहोस्।
महिनाको एकपटक आउने हुन्छ होइन? ल, गणेशजीले पनि राम्रै कुरा गर्नुभयो। यो ठाउँलाई एकपटक नभए पनि एकपटक चाहिँ जसरी पनि आफ्नै गाउँठाउँको सोलुखुम्बुको पिके पिक भनेको चाहिँ एकदम हाइटमै छ होइन, 5000 समथिङ कति त्यस्तै होला। अघि जाडोले हेर्नै सकेन त्यहाँ। ल तपाईँहरू पनि नछुटाउनु होला। पिक चढेर आएर चाहिँ अब यहाँनिर हामीले रेस्ट लिएका छौँ, अलिकति धेरै होइन। अब हामी क्याम्पतिर चाहिँ पुग्छौँ। हाम्रो क्याम्प अब यहाँबाट धेरै टाढो छैन, ती परतिर हो। जस हाम्रो क्याम्प परै छ, अहिले त्यहाँ पुगिसकेपछि फेरि देखाउने हो। जस पिक चढेर झरिसकेपछिको यो हाम्रो रेस्ट हो अन्तिम। अनि यहाँ गएर चाहिँ हामी क्याम्पमा पुग्छौँ। क्याम्प पुगेर चाहिँ हाम्रो सामानहरू सबै जम्मा गर्छौँ। त्यत्तिकै लाथालिङ्गै छोडेछौँ। बिहान चाँडै हिँडेकोले गर्दाखेरि हाम्रो सामानहरू त्यत्तिकै छ। ओके, अनि यहाँनिर रेस्ट गरिरहेको छु जङ्गलभित्र, यस्तो बस्नु बस्नु लाग्ने ठाउँमा बसिरहेछौँ है। माथिबाट चाहिँ हामी यो जङ्गलभित्र छिरिसक्यौँ। बिहान चाहिँ यस्तो यस्तो रात नै थियो। माथिबाट चाहिँ अब हामी करिब करिब यतातिर आइसक्यौँ र अब बिहानै यतातिर चाहिँ अँध्यारो थियो। अहिले चाहिँ यस्तो जङ्गलको बाटो ठुलै रहेछ बाटो, रातमा त सानो देखिन्थ्यो। हामी थकानले सबै गलिसकेका छौँ, थकान लागेर। अरू पछि पछि छन्, हामी चाहिँ अलिकति अगाडि आइसकेका छौँ। अब एकछिनपछि क्याम्पमा पुग्छौँ। हाम्रो क्याम्प चाहिँ भरस्ट छोडेर हिँडेका छौँ बा, केही भयो। फाइनल्ली अब हामी चाहिँ आफ्नो क्याम्पमा आइपुग्यो। अनि अब हाम्रो गोठसोठ यस्तै छ। अब यसलाई उठाउने हो, चपक्क उठाएर खानेकुराहरू के के छ तिनीहरू बनाउने हो, अनि चट्ट लाग्दिने हो सरर।
त्यो कुकुरको भित्र गएर थाल्ला नि माथि।
अन्य साथीहरू चाहिँ पछाडि नै छन्।
सोमपालले अब लक खोलिदिनु। यो कसले बनाउँछ?
अब चाहिँ करिब करिब हाम्रो टुर पनि अन्तिम भएको छ। हाम्रो गोठसोठ सबै भत्काइयो क्याम्प स्याम्पमा। अब फाइनल खाजा खानको लागि यहाँ कुक गर्ने कुरो हो। अनि साथीहरू लुगा उठाइरहेछन्, अनि यता भाँडा धुँदैछन् होइन। यतातिर चुलोमा आगो फुक्दै हुनुहुन्छ, कुकिङ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब यता सामान प्याक गर्दैछौँ गाडीतिर। अब यहाँबाट सर तपाईँ पनि आउनुहुन्छ भने गाडी यहाँसम्म आउँछ, यहाँ गाडी यहीँसम्म मात्रै आउँछ र तपाईँहरूले यहीँ पार्किङ गरेर यतै क्याम्प राख्न पनि सक्नुहुन्छ। र तपाईँले के अर्को होटल पनि छ, होटलको लागि पनि सुविधा चाहिँ छ, तर मान्छे ठाउँ ठाउँमा छन्, ठाउँ ठाउँमा रहेनछन् होइन। अनि विशेष गरी तपाईँहरू भरसक्दो सजिलो चाहिँ तपाईँ आफै क्याम्प लिएर आउनुभयो भने रमाइलो गरी टुर गर्न सकिन्छ। र यो ठाउँमा क्याम्प गरेका छौँ हामी, गऱ्यौँ। अनि यहाँबाट करिब 2 घन्टा अलिक हिँड्न सक्नेलाई 2 घन्टा नभए 3 घन्टा जतिमा यही बाटो हुँदै हामी पिके पुग्ने छौँ, पुग्दो रहेछौँ। यो डिलको छेउमा पुग्नुपर्ने पिके पिक चाहिँ खासमा। अनि बाटो चाहिँ धेरै नै लामो भएकोले, घुमाउरो भएकोले त्यति लाग्दो रहेछ। अनि लेकको बाटो त्यस्तै हो, अलिकति ढिलै हिँडिन्छ जति हिँडे पनि। अब चाहिँ करिब हाम्रो अब अन्तिम फाइनल भइसक्यो। हाम्रो डिनर लन्च भइसक्यो होइन। अब लन्च गरिसक्यौँ। अनि लन्च चाहिँ हाम्रो लन्चमा के पाक्यो भन्दा चाउचाउ के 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 खायो। म चाहिँ अब यस्तै हो होइन। अनि यसो सर्लक्क खाजासाजा खाने खाइयो। अब यहाँबाट चाहिँ हामी यो खाइसकेर हामी बिस्तारै लाग्छौँ। हाम्रो करिब करिब टुरको अन्तिम पोइन्ट चाहिँ भरे घर पुगिसकेपछि मात्रै हुन्छ। अहिलेलाई चाहिँ हाम्रो यो लन्च खाएर लाग्छौँ। हाम्रो सामानहरू प्याक हुँदैछ त्यतातिर। अब हेर्दै गर्नुहोला, मन पराइदिएर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धन्यवाद।
यिनीहरूले सेतो लाउँछ, म त कालो लाउँछु।
हाम्रो यहाँ के भन्नु,
हेर्छु।
आइसक्रिम खाएको, आइसक्रिम खाएको
आइसक्रिम यता, आइसक्रिम यता।
राम्रो
यता चाहिँ के के खाँदै हुनुहुन्छ त? कस्तो हुँदैछ यो रमाइलोपन?
यहाँ छ, यी राम्रै छ।
राम्रै छ। अरू
यहाँ छ, यहाँ छ, यता यता।
ए
यी खासमा के हो?
खोइ खोइ हो।
बटर
आइसक्रिमै जस्तो।
अनि सोमदाई भन्नु, तपाईँलाई चाहिँ खाजा दिनु भएन के हो? साँच्चै खाजा दिनु भएन?
खाजा आएन नि।
ए यहाँ खाजा आयो नि त। ए अनि शशी, अनुभव कस्तो लाग्दैछ त त्यो उसले हान्दा?
त्यो उसले केले हान्दा?
यो चम्चा के भन्छ, यो डाडुले हाल्दा। ल
ओके भाइ,
तर यहाँ चाहिँ खाली भएको छ, खाएको त आइसक्यो त अघि नै। उसले अब म्युजिक लगाउने हो।
उता खाएको देखा, त्यो
मेन त यहीँ गरेको हो, अनि म त घुमाएको मात्रै पो त।
कटाएर त्यो उ गर, फेरि सर्ट मुभी बना, त्यो चापेको त्यो दारीमा अलिअलि लगाएको पनि देखाए फेरि।
हाडाले बनाउँछस् क्या।
वाह वाह, कडा छ।
चबिसिलो कोतार अलिक अप्ठ्यारो भयो। आहा सरी हेपेको होइन हौ। सर र अब हाम्रो करिब करिब अन्तिम हाम्रो क्याम्पको सम्पूर्ण कुरा उठाइसक्यो, सब कुरो। अनि अब यो पनि हामीले अन्तिम जलाइसक्यौँ। यो क्याम्प आएपछि यसरी सफा गर्नुपर्छ। यो चाहिँ हाम्रो विशेषतै हो होइन। अनि अहिले चाहिँ हाम्रो टोलीहरूले चाहिँ प्याक गरिसक्यो अब भारी।